Keep following.
Yes, subscribe please.
Sorry?
Subscribe.
Subscribe.
Sure. Can I ask one question?
Yes.
What is the altitude of Tilicho Lake?
What?
तिमी पनि रिसिङको, म पनि रिसिङको, लगाइदेऊ माया एकै किसिमको। नमस्ते। Where are you from?
France.
France. Oh. Yes.
झ्यापझ्याप पैसा छ र।
यो चिसो ठाउँमा आएर चाहिँ तातो सुप खानुको मजा नै बेग्लै छ। फाइनल गाइज, म चाहिँ अहिले डेन्जर एरिया, तिलिचो बेस क्याम्प पुग्नुभन्दा 1 घन्टा अगाडिको डेन्जर एरियामा आइपुगेको छु। फाइनली गाइज, हामी मनाङको खाङसारमा आएर बास बसेका थियौँ। अहिले चाहिँ हामी बिहान उठेर चिया सिया खाएर अब तिलिचो बेस क्याम्प जाने कुरो छ। वहाँ पुगेर चाहिँ मङ्की क्याप खोल्नु न, तब मान्छे चिन्छ त। अझै अब हामी रेडी होइन त?
रेडी। अब हामी यहाँबाट पैदल
ल।
बाँदरे टोपी लाएर हामी अब तिलिचो जाँदैछौँ।
ल केटा हो, रेडी?
उता बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्।
अँ।
ए, हिमाल देख्न पाइयोस्। है।
एउटा हिमाल यहाँ छ, अर्को हिमाल उता छ।
डुप्लिकेट हिमाल यहाँ छ, ओरिजिनल त्यहाँ छ।
ल हामी चाहिँ अब ट्रेक सुरु। अब कति घन्टा पुगिन्छ बिस्तारै बाटो बाटो हेर्दै जाउँला। ल्यान्डस्लाइड एरिया छ भन्ने कुरो छ, बचेर जाने कुरो छ। यी स्टिक बोकिरहेछ, यो कप पनि लाने हो। हजुर।
तर हिँड्न चाहिँ हिँड्नुपर्छ यार।
चल्छ। बेलुका चाहे सुन्दा रोकी रोकी त केही खानु।
आज त
छैन, यस्तो त इन्द्र डाँडा काट्नु पर्यो। ल हिँडेको खिच त, ट्याक्क भिडियो गर।
उता हिमाल देखाउँदै बाटो देखाउने।
यता देखाउने ल ट्याक्क लाएर हामी भन न कहाँ जानलाई।
त्यो सट्टै काटेर जाने हो केटा हो। एकछिन त्यो हिमालको टुप्पामा गएर चिप्लेटी खेल्ने हो हामी।
अँ।
त्यसपछि बल्ल त्यहाँबाट अघि बढ्ने हो, नत्र हामी अहिले अघि बढ्दैन, हामी बिस्तारै हिँडिरहेछौँ।
अँ।
साथीहरू कोही पछाडि नै छुटिरहेछ।
देखाइदिउँ साथीहरूलाई।
साथीहरूलाई नि यसो देखाइदेऊ। अब यो बाटो कति घन्टा लाग्छ? 6 घन्टाको ट्रेक भन्ने खाइगयो आजलाई।
अँ।
आज 6 घन्टा हिँडेपछि बसिन्छ।
अँ।
बाटा खानेकुरो चाहिँ केही पाउँछ पाउँदैन भन्ने कुरो मात्रै हो।
अँ।
झोला केही बोके छैन।
अँ।
यो ख्याल ख्याल बना है, साँच्ची बना भन्ने कुरो थाहा छैन फेरि।
ल दहिन।
अँ, दहिन ल।
चस्मा नि घरिघरि किन्ने चिजहरू।
Hello hello.
नभाँचेसम्म किन फेर्ने त? तपाईँ पो झ्याप झ्याप पैसा छ र।
Okay, cut it. घोडा त छेउछेउ पो गएको त यार।
यो गढी रहेछ, गढी।
ट्रेकिङ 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 भनेर हैरान गरेँ होइन। ट्रेकिङको असली मजा आइरह नि होइन खान्छ। ट्रेकिङ ट्रेकिङ भन्न मात्रै सजिलो, आम्बो हिँडाइ त उफ, जम्मा 2 घन्टाभन्दा हिँडेन हामी। उफ, यति लोद फर्किसक्यो कि अझै हामी जहाँ जानुपर्ने हो डाँडामा हो, त्यो डाँडा कटेर तल। My God, कहिले पुग्ने होला? आइस यो चिसो ठाउँमा आएर चाहिँ तातो सुप खानुको मजा नै बेग्लै छ, विथ एग।
सर देखाउ यता।
हाम्रो दाइलाई नि ठिक छ होइन?
एकदम।
हामी मनाङ खानसारबाट अलिकति माथि 2 घन्टा माथि श्रीखर्क खन्सार मनाङमा आइपुगेका छौँ। यहाँ आएर तातो झोल खाइयो। केटाहरू अघि बढ्दैछन्, हिमालय सही पछाडि छ, यता इन्सपेक्टर अगाडि छ। कान्छा तिमीले यहाँ के के खरिद गरे रे?
दुईवटा सय कति एमएलको?
500 एमएल।
500 एमएलको कोक अनि त्यसपछि 4वटा बिस्कुट।
बिस्कुट, कति कति पऱ्यो टोटल कस्ट? 1700 भने होइन?
700 त चस्मा जोडै छैन नि।
ए चस्माको ए 1000 त थ्या त्यसै
पैसा बाटोमा त क्या यस्तो ड्याममै भयो क्या।
बाटो।
नमस्ते।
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 Where are you from? France. Oh.
Paris. PSG.
Yes.
Mbappe.
Yes. Hurray. नमस्ते नमस्ते।
नमस्ते।
Have a nice day. हामी यस्तो ट्रेकिङ एकदम रमाइलो साथ हिँडिरहेका छौँ। प्रत्येक कुहिरेलाई नमस्ते भन्दै कतिपय कुहिरेहरूको फुटेज पनि कैद गरियो र कतिपयलाई नमस्ते मात्रै भनेर पनि हिँड्दैछौँ। ल दाइ
नमस्ते। I am from Nepal.
Yes.
Chitwan. Where are you from, man?
From Goina man.
Goina man. From Goina place.
Goina place. Crocodile place.
Rhinoceros.
गैँडा।
Goina Javez.
नमस्ते।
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 Where are you from?
France.
France, Paris, Mbappe, yeah.
Oh. Yeah.
What?
France, Paris.
Mbappe.
You're from Mbappe country?
Yes. And Mbappe?
Yeah.
Yes, sir.
I am fan of Mbappe.
Bye.
Bye bye.
Nice day.
Have a nice trip. Welcome man. Trekking जान सजिलो रहेछ हरि, के छ सजिलो लाग्यो?
अब बेलुका थाहा हुन्छ सजिलो है गाह्रो।
ट्रेकिङ भनेर उफ्रे होइन र, काहीँ त पर्यो खुच्चिम।
ट्रेकिङ यो हिमालको मनमोहक दृश्य हेर्नलाई आतुर भएर हामी भोक तिर्खा प्यास सबै मेटेर चौचौको भरमा यहाँ आइपुगेका छौँ।
अच्छा।
तपाईँ सिन देख्न सक्नुहुन्छ हिमाल
हामी नियर बाई हिमाल,
दुईवटा हिमाल छ हामीसँग,
एउटा हिमाल यहाँ छ, एउटा हिमाल यता म पछाडि छ। मभन्दा अगाडि चाहिँ हिमाल कहिले पनि जान सकेन।
पोटर बनायो।
अनि
कुन गीत?
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, त्यसपछि आउँदैन गीतै बिर्सियो रे, गीतै बिर्सियो रे। मङ्गोलियन हटको यार बेचैतै गऱ्यो यार, ठ्याट। आमामा हेर त हामी उताबाट आएको यार। हे केटाहरू कोही माथि छन्, वरिपरि हिमाल, छेउमा म थकाइले नेपालको झन्डा बोकेर बिस्तारै लुखुर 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 हिँड्दैछु गाइज। केही समयमा ल्यान्डस्लाइड एरिया आउँदैछ। त्यो ल्यान्डस्लाइड एरियाको चाहिँ फुल भिडियो बनाउने छु, हेर्नु होला, साथ दिनु होला। Thank you. हेर ट्रेकिङ आउनेहरूको बिजोग हेर, आमै हेर हेर, यहाँ अरू ग्रुप हो हेर।
कता हो दाइ? हेर यहाँ भोला दाइ, आमै नि त हेर।
यो सुत्ने पोजिसनै रहेछ ठाउँै। हाम्रो त भिडियो हाँसेको।
जब तक हो नआएगा तब तक सो रहा हूँ।
खुट्टा हलाउन हजुर।
अलि हिमालहरूको भिड पनि आउने गर्छ। ए यहाँ। My God. यता तल त्यस्तै उकालो यस्तो। My God, थाकेँ म, थाकेँ। I am tired. Once again, namaste.
Namaste.
Where are you from?
From Belgium, but I live in Germany.
Yes.
You? What are you filming for?
I am from Nepal, nearby Manakamana Temple, and cycling by Tilicho Lake.
Yeah, hopefully.
Oh, you are such a adventure guy.
Or walking.
I am a rising YouTube blogger. So my friends, any words for my friends?
Keep following.
Yes, subscribe please.
Or sorry?
Subscribe, like and comment, share.
Subscribe, of course, of course. Of course.
Nice to meet you. And you are such an adventurous guy, so hands down for you. And you also stay in Tilicho Lake?
Base camp.
Tilicho Base Camp. Yes, I also Tilicho Base Camp. So I will meet you there.
Yeah, perfect.
Yes, thank you.
See you.
Thank you so much. कुहिरेलाई जानी जानी इन्टरभ्यू लियो। कुहिरे अगाडि त बोल्नै नसक्ने हो। अरू बेला त इङ्ग्लिस बोल्न सके जस्तो लाग्थ्यो, कुहिरेलाई भेटिसकेपछि त के हो, इङ्ग्लिस त यो सास बढेर हो कि के हो के हो, फुट्या कौडी बोल्न सकेन। हेर हामी हिँडेर तिलिचो लेक जाँदैछौँ, त्यही पनि यस्तो गाह्रो छ। तर हेर्नुहोस् त कुहिरे ऊ गइसकेछ, साइकल लिएर तिलिचो लेक जाँदैछ। कति एडभेन्चर होला उसको होइन, ट्रेक भनौँ, bicycle. Oh my god, such a adventure guy. कुहिरेलाई जानी जानी इन्टरभ्यू लियो। कुहिरे अगाडि त बोल्नै नसक्ने हो। अरू बेला त इङ्ग्लिस बोल्न सके जस्तो लाग्थ्यो, कुहिरेलाई भेटिसकेपछि त के हो, इङ्ग्लिस त यो सास बढेर हो कि के हो के हो, फुट्या कौडी बोल्न सकेन। हेर हामी हिँडेर तिलिचो लेक जाँदैछौँ, त्यही पनि यस्तो गाह्रो छ। तर हेर्नुहोस् त कुहिरे ऊ गइसकेछ, साइकल लिएर तिलिचो लेक जाँदैछ। कति एडभेन्चर होला उसको होइन, ट्रेक भनौँ, bicycle. Oh my god, such a adventure guy. बाटो बिर्सिए ल, लोवर ट्रायल भनेर लेखेको छ। अब यो माथिबाट जाने हो कि तलबाट जाने हो, I'm confuse. तर म चाहिँ तलबाटै जान्छु, सायद तलकै बाटो हुनुपर्छ है। अब यतातिर जुत्ताको पाला टन्नै छ, साइकल पनि यही बाटो गएको छ। यो साइकल ए सायद यही बाटो होला। अब जाँदैछु। उफ my God, trekking आउन त्यति सजिलो चाहिँ छैन है। उफ, एउटा एम्बिसन, एउटा सोच, एउटा धैर्यता, एउटा होइन हुटहुटीले चाहिँ मान्छेलाई पुर्याउँछ नै पुर्याउँछ त्यो ठाउँमा। तर भने जस्तो सजिलो चाहिँ छैन। My God, उफ, सँगैको साथीहरू कहाँ पुगिसके, म चाहिँ यहाँ छु। भने जस्तो सजिलो छैन गाइस, तर so let's go. Hello, नमस्ते। My God, landslide area यही होला सायद। यो टिकटकतिर भाइरल भइरहेको ठाउँ, धेरै गाह्रो ठाउँ यही होला हुनुपर्छ। हेर्नुहोस् त, आम्मामा, छाङ्गासुर भिर छ। यहाँबाट लड्यो भने सिधै त्यो जमेको खोलामा। अड्किने कतै ठाउँ छैन, तर त्यस्तो नराम्रो दुर्घटना कसैलाई नहोस्। टेक केयर। तपाईँहरू आउँदाखेरि यो बाटोमा चाहिँ अलिकति स्टिक, म त विथआउट स्टिक आइरहेको छु, तर तपाईँहरू टेक्ने लौरो स्टिक बोकेर आउनु होला, किनकि बाटो डेन्जरै छ। सो बिस्तारै है, अब हतार नगरिकन बिस्तारै जानु होला। हेर्नुहोस् त बाटो कस्तो छ। ओ my God, यो 4000 लगभग मेबी 4200 4500 हाइटमा छौँ अहिले। एक्चुअल चाहिँ थाहा छैन, सायद 4200को हाराहारीमा होला। त्यहाँ चाहिँ म यो नेचुरल वाटर खाँदैछु, सफा त होला नि है। अब पानी तिर्खा, ओ my God, चिसो पानी। फाइनल गाइज, म चाहिँ अहिले डेन्जर एरिया तिलिचो बेस क्याम्प पुग्नुभन्दा 1 घन्टा अगाडिको डेन्जर एरियामा आइपुगेको छु। मेरो साथीहरूले त मलाई छोडेर गइहाले। मेरो साथी भनेको तपाईँहरू नै हो। प्रे गर्नुहोस् यो बाटो सकुशल जान सकौँ भनेर है। यो बाटो चाहिँ अलि खतरा भएको कारणले अलिक केयरफुल्ली तरिकाले जानुपर्ने हुन्छ। त्यही भएर तपाईँहरू आउँदाखेरि थकाइ लाग्यो भने स्टप छ, त्योभन्दा अन्त छैन है। त्यो स्टपमा चाहिँ चिया सिया खाएर थकान मारेर मात्रै अघि बढ्नु होला गाइज। अब म चाहिँ डेन्जर एरिया ल्यान्डस्लाइड एरियामा जाँदैछु, हेर्दै गर्नु होला है त। उफ my God, साथीहरू सबैले छोडेर गइहाले। हो my God, बाटो त यति डेन्जर छ कि, यति डेन्जर छ कि हेर्नुहोस् त। अब फेरि यो जुत्ताले खुट्टा दुखाएर छिटो हिँड्न पनि सकेको छैन। उफ, ए यहाँबाट लुत्क्यो भने सिधै किमा, यहाँबाट माथि केही छैन। सानो हावाले पनि, हावा चलिरहेको अवस्था छ, सानो हावाले पनि ढुङ्गाहरू, सानो सानो ढुङ्गाहरूलाई उडाउने सम्भावना व्यापक छ। अब म चाहिँ हिम्मत जुटाएर यो ल्यान्डस्लाइड एरियामा चाहिँ जाँदैछु गाइज। उफ, सच डेन्जर एरिया। एकजना विदेशी जाँदै हुनुहुन्छ है, उहाँको पछि पछि जान्छु म पनि। उफ, बाटो यस्तो छ है, बाटो त्यस्तो खासै नराम्रो चाहिँ मैले कहीँ पनि भेटिनँ। एउटा कुरा यो डेन्जर चाहिँ छ है। अब कतिखेर यस्तो बाटो हिँड्नुपर्ने हुन्छ, कतिखेर के हुन्छ त्यो त अब भगवान् भरोसा, हामीले सोचेर हुने कुरा चाहिँ होइन है। सकभर सेफफुल्ली हिँड्नु पर्यो। प्रोटेक्सन त अब यहाँ के प्रोटेक्सन हुने, दौडिने कुरो भएन है। अब दौड्यो भने चिप्लेर लडेर जाला भन्दा डर, बिस्तारै हिँडौँ माथि। ओ my God, के हो पानी पनि निलो निलो देख्छु त म त यार। यो चाहिँ एकदम प्योर सफा पानी भएर हो क्या यस्तो देखेको। बाटो हेर्न सक्नुहुन्छ, हेर्नु त उँधो कस्तो छ छाङ्गासुर।
कहीँ केही छैन। ल हावा चलिरहेको छ। हो हो, यो बाटोमा हिँडिरहेको छु। यतातिर सायद एन्टी लाइट परेको हुनाले राम्रो त आएको छैन। बाटो त फराकिलो छ। मान्छेहरूले त्यो टिकटकमा यस्तो गरेर हाल्छ, फेरि यस्तो गरेर हाल्छ। त्यो डेन्जर। आमामामा हावा चल्यो मेरै पालामा होला। हावा यस्तो फेरि चलाउनु यार। कुद्न पऱ्यो, कुद्न। ओ my God, यो हावाले ढुङ्गा झार्दैला भन्न डर। हैट, यो ल्यान्डस्लाइड एरिया कटिहाल्नु पहिला, त्यसपछि चाहिँ थकाइ मार्नु पर्ला। चिसोले टाउको चाहिँ भयङ्कर दुखाइरहेको छ। अब बेस क्याम्प पनि सायद नजिकै नै गयो होला। हेर्न सक्नुहुनेछ यहाँको दृश्य। हो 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 हो, थाकेँ म। एउटा कटेर अर्कोमा हेरे यस्तो हावा चलिरहेको छ, ढुङ्गाहरू चाहिँ झरिरहेको छैन। बट सुवरको ल्यान्डस्लाइड एरिया पनि हो। यो चाहिँ यस्तो छ। मान्छेहरू हुनुहुन्छ। म चाहिँ अब यहाँबाट माथिबाट ढुङ्गा आउनु परिसक्यो, आउनु भइसक्छ। सो म चाहिँ जेसुकै होस्, म चाहिँ बिस्तारै हिँड्ने कोसिस गरिरहेको छु, दौडेर भनौँ न। त्यो तल हेर्नुहोस् त, हेलो नमस्ते। उहाँहरू चाहिँ फरिसक्नु भएको रहेछ। नमस्ते गाइस। यता एकदमै गाह्रो छ, ओह्रालो ओह्रालो छ। हेलो नमस्ते। यसले चाहिँ भाउ खायो, यसले चाहिँ नमस्ते फर्काएन भन्दा पनि हुन्छ। अहिलेको मान्छे यहाँ पुगिसकेको रहेछ। म चाहिँ एक्लै पऱ्यो है बाटोमा भेट्न त कुरीहरू दुई चारवटा कुरीहरू भेट्यो, उनीहरू चाहिँ फर्किसकेको रहेछ। ए गुफा जस्तो छ यहाँ फेरि। ओ यस्तो danger area, this is call danger area. ग्याबिन पनि लाएर यहाँ बाटो बिग्रिन्छ भनेर ग्याबिन स्याबिन लाएर पनि राखेको रहेछ। ए यस्तो छ माथिको। म के कालो छ त यार। म चाहिँ यसरी हिँड्नुपर्ने हुन्छ बिस्तारै बिस्तारै। अब हतार छैन, खुट्टा जुत्ता यस्तो लगाएर आइयो क्या, ट्रेकिङ सुज लगाइएन, यस्तो जुत्ता लगाएर आएर घाउ भइसक्यो। घाउ भइसकेपछि हिँड्नै लास्टै गाह्रो, एकदम डिफिकल्ट ट्रेक। तर एडभेन्चर चाहिँ एकदम लास्ट एडभेन्चर भयो है। कतिपय साथीहरू भेटेँ, विदेशीहरूसँग पनि कुरा गरेँ है। अघि नै हेरिसक्नुभयो मैले विदेशीहरूसँग कुरा गरेको त। हाउ यहाँबाट लड्यो भने के हुन्छ होला गेस गाइस। ओ my God, यहाँ चाहिँ हल्का घसिरिन सक्ने सामानहरू रहेछ। त्यो मान्छे अघि भर थोरै घिस्रे पनि बिचरा दुईवटा स्टिक बोकिरहेको छ। म चाहिँ यस्तो जुत्ता लाएर बिना डर है, नेपालीको छोरो हो नि त यो, सायद जापानिज कोरियन चाइनिजको हो है। नेपालीको छोरो डर भर छैन क्या, यस्तोमा पनि हिँड्दैन हो। ब्याङबुङ ब्याङबुङ आफू त गाउँमा हुर्केको मान्छे, यस्तो भिरपाखा अब यस्तो सेम लाइक त होइन, तर जे होस् भिरमा चाहिँ लास्टै हिँडेको मान्छे हो नि त। सो मलाई डर चाहिँ कति पनि लागेन, अरूले भने जस्तो भिडियोमा देखे जस्तो टिकटकमा देखे जस्तो गरेर है। सो गाइस थाकेँ म, एकछिन बस्नुपर्ने हुन्छ। डेन्जर एरिया त टन्नै रहेछ नि यार। हैट धन्य चाहिँ बार लगाएर रहेछ है। यो चाहिँ यस्तो खालको रोड छ क्या अब। ए हाम्रो डेन्जर चाहिँ मोस्ट डेन्जरफुल एरिया बाटो।
त्यस्तो अति नै त होइन, तर यतिलाई डेन्जरै मान्नुपर्छ है। हेर्नु त, यहाँबाट लड्यो भने ठ्याक्कै त्यो जमेको पानी बाटोमा सिधै त्यहीँ पुग्ने हो। त्यसको सास चाहिँ हुँदैन, त्यसको किमा हुन्छ, ओन्ली वान किमा बाँकी हुन्छ। उफ, उफ। एक्लै छ, के गर्नु, डर लाग्छ बिस्तारै हिँड्नलाई। सो अलिक बिस्तारै बिस्तारै नै हिँडिरहेको छु। तपाईँहरू हुनुहुन्छ नि त साथमा, गफ गर्दै तपाईँहरूसँग। हेलो, नमस्ते। उफ। बाटोमा यस्तो मान्छेहरू भेट्दाखेरि चाहिँ खुसी लागिरहेको छ। यो उकालो आयो कि हिँड्नै सकिरहेको छैन, किनभने मेरो खुट्टामा घाउ भइसक्यो। उफ, घाउ भएपछि कस्तो हुन्छ तपाईँहरू आफै विचार गर्नुहोला है। अल्टिच्युड चाहिँ हामी म्याक्सिममै आइसक्यो है। अघि त्यहाँ 4000 भनेपछि 44, 45 एराउन्डमा आइसकेका छौँ। उफ, उफ, सक्यो होला भनेको अझै डेन्जर एरिया। मलाई यो बाटोमा चाहिँ भिडियो नबनाइकन जाउँ भनेको आँट आएन गाइस। ऊहरू उता छन्, साथीहरू त पक्कै होइन होला, उनीहरू त टाढै पुगिसक्यो। उफ, आँट आएन गाइस मलाई। म तपाईँहरूसँग गफ गर्दै चिलमा हिँड्ने छु। अब एक्लै चाहिँ आँट आएन, डर लाग्यो मलाई, के हुन्छ के हुन्छ है। हुन त अब केही भइहाल्यो भने तपाईँहरूले देख्न पाउने पनि होइन। अब मलाई केही भइहाल्यो भने अपलोड गर्ने टाइम पनि हुँदैन है। हेर्नुहोस् त, ओ यसमा चाहिँ म अलिक छिटो नै हिँड्छु। यहाँ नै दिइरहेको रहेछ, do not stop, keep going slowly. यहाँ चाहिँ बस्नु उचित रहेनछ। अब यहाँ बोर्डै राखिसकेपछि भनेपछि म्याक्सिमम् डेन्जर एरियामै पर्छ होइन। ठाउँ त डेन्जरै छ, तर अलिक कुना कुना हिँड्नुपर्ने हुन्छ। कुना कुना भयो भने माथिबाट ढुङ्गा आयो भने माथिबाट जान्छ नि त। सो कुना कुना अलिक छिटो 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 फास्ट फास्ट ओह्रालो त हिँड्न सकिएको छ नि त। घाउ खुट्टामा घाउ भयो भने मलाई उकालो तान्न चाहिँ गाह्रो भएको हो क्या। ओह्रालो चाहिँ यसरी छिटो हिँड्न सक्छु, तर उकालो आएपछि चाहिँ 1 1 1 1 गरेर 1 बाई 1 लेग बिस्तारै स्लोली सार्ने हो। त्यसैले मलाई गाह्रो भएको हो। यो एरिया मलाई त कहिले पर्छ जस्तो भइरहेको छ। नमस्ते, नमस्ते। हस्, म हेर्दै हिँडिरहेको छु, एक्लै पऱ्यो, साथीहरूले छोड्यो। उफ। मामा यस्तो हावा चलिरहेको छ, अब बिस्तारै हिँड्नुहुन्छ, हिँड्नु भन्नुहुन्छ, कसरी बिस्तारै हिँड्नु, डर लाग्छ नि त, म एक्लै हो है। अब जेसुकै होस् गाइज है, म चाहिँ अब हात क्यामेरा बोकेर थकाइ पनि लागिसकेँ। सो म चाहिँ अलिक छिटो जानुपर्ने हुन्छ। सायद त्यो डाँडा त्यो बेस क्याम्प देखिन्छ, बेस क्याम्प देखेपछि चाहिँ तपाईँहरूसँग कन्टिन्यू जोडिनेछु। सो किप it watching. थोरै हिँडेको, ऊ त्यो डाँडा पनि पारी, त्यहाँबाट आएको हामी। ल त्यहाँबाट आएको, हेर्नुहोस् त, ओ my God, यत्रो भिड देख्दा भिडियोमा देख्दा थोरै जस्तो लागेको होला है। आमामा एकदम डिफिकल्ट। गाह्रो भएको छ। अब एकजना फर्केर आउनु भएको दाइलाई सोद्धाखेरि तपाईँको हिँडाइले आधी घन्टामा पुग्नुहुन्छ भन्दै हुनुहुन्छ। होपफुल्ली त बिस्तारै त बिस्तारै नै जाने हो, सायद चाँडै नै पुग्छ होला है। हावा यस्तो चलिरहेको।
उफ। फाइनली गाइस, बेस क्याम्प देखिसकेँ है। साथीहरू त अब कति मैले भने सकिन्छ होला। My God, उफ। अघि यत्रो बाटो यति डिफिकल्टीको साथ यस्तो अप्ठ्यारोको बावजुद पनि आएँ भने अब यति चाहिँ अब त हिँड्न सकिहालेँ है। ए मेरो छाया, म एकदम थाकिसकेको छु गाइस। म चाहिँ अब एकैचोटि बेस क्याम्प गएर मात्र भिडियो बनाउँछु है, त्यो पनि एकछिन रेस्ट गरेर। बल्ल बल्ल तिलिचो बेस क्याम्प आइपुगेँ। तिलिचो बेस क्याम्पको हाइट चाहिँ सामुद्रिक सतहबाट 4200 मिटरको रहेछ। आज हामी यही बेस क्याम्पमा बस्दैछौँ। यो चाहिँ 4200 मिटर हाइटमा छ गाइस। उफ। चुर।
अरे हो, कडक हात कडक।
Welcome to Tilicho Tal. Hi. Finally guys, म चाहिँ कुरिन्टारदेखि 4 दिन र काठमाडौँदेखि 5 दिन लगाएर तिलिचो ट्रेक पुरा गरेँ है। एउटा मनमा धैर्यता, एम्बिसन, लक्ष्य भन्ने कुरा भइसकेपछि असम्भव भन्ने कुरा कहीँ पनि नहुँदो रहेछ। म चाहिँ 4919 मिटर हाइटमा अल्टिच्युडमा रहेको तिलिचो लेक आइपुगेँ। तर एक्चुअलमा हामी त माथि त 500 5000 भन्दा माथि अल्टिच्युडमा पुग्यौँ र फर्किँदाखेरि पनि भिडियोहरू बनाएको थिएँ, हेर्नुहोला। एन्ड तपाईँहरू जाँदाखेरि सजिलो हुन्छ, यो भ्लग पुरा हेरेर मात्र जानुहोला है त। Okay, thank you for watching my video and upcoming भिडियोमा पनि म आउने नै छु। माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला। Thank you. नमस्ते। Can I ask one question?
Yes.
What is the altitude of Tilicho Lake?
What?
Tilicho Lake altitude.
Sorry.
Height, height, height.
Huh? How, what?
Tilicho Lake altitude. Sea level from to Tilicho Lake height.
Ага. Сэр, какая высота на озере?
5.
500, 5000.
5000 नै।
I'm not sure.
4919.
Yes?
Yes. Thank you.
Thank you. 4990?
तिमी पनि रिसिङको, म पनि रिसिङको, लगाइदेऊ माया एकै किसिमको। चिउरी हिमाल छिटो। यस्तो डेन्जर बाटो हिँड्नु पर्यो यार। आमामा, what an adventure life. घोरल जङ्गली हिमाल भेगमा पाउने मृग। कान्छा समाउ भन, एकचोटि एउटा समाउ भन न।
समाउनु त एउटा।